पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन फरक फरक विषयवस्तुमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ। त्यसैगरी हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईले हामीलाई हाम्रो पात्र एप्स मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। त्यसैगरी कार्यक्रम ख्वपसमा प्रसारण हुने विभिन्न श्रृङ्खलाहरू तपाईले कार्यक्रम ख्वपसको युट्युब च्यानल मार्फत पनि जुनसुकै समयमा सुन्न सक्नुहुनेछ। सदाझै कार्यक्रम ख्वपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म कार्यक्रम प्रस्तोता सरिता दुवाल लगायत सम्पूर्ण ख्वपस परिवार उपस्थित भइसकेका छौं। कार्यक्रम ख्वपसको आजको श्रृङ्खलामा हामी परम्परागत मठ मन्दिर, निजी घर, भवन तथा अन्य सम्पदा निर्माणका लागि अत्यावश्यक दाचि अप्पा लगायत अन्य विभिन्न थरीका अप्पाहरूसँग सम्बन्धित रहेर विविध जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी कार्यक्रममा हामी इँटा उत्पादन व्यवसायमा संलग्न रहँदाको अनुभव, बजारको अवस्था, समस्या तथा चुनौती, सरकारको ध्यानाकर्षण, मौलिक स्वरूप संरक्षण लगायतका सेरोफेरोमा रहेर इँटा उत्पादन व्यवसायमा संलग्न भूमिलक्ष्मी सिरामिक्सका युवा व्यवसायी राजाराम प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। भक्तपुर कला, संस्कृति, परम्परा र धार्मिक त्यसैगरी पर्यटकीय आकर्षणको सम्पदाहरूले भरिपूर्ण नगर हो। यहाँका कलाकृति, मौलिक शैलीमा निर्मित सम्पदाहरू, मठ मन्दिर, सार्वजनिक सम्पदाहरू, पातेपौवा, थुङ्गेधारा लगायत अन्य विभिन्न सम्पदाहरूमा पृथक स्वरूप पाइन्छ। पुनर्निर्माणमा प्रयोग हुने इँटा, काठका मौलिक बुट्टा कुदिएको दुदाल, बुट्टे झ्यालहरू, बुट्टा कुदिएका ढुङ्गाहरूको प्रयोग लगायतका सामग्रीहरू आफैमा पृथक छ। यिनै विभिन्न सामग्रीहरूमध्ये केही महत्त्वपूर्ण तथा पुनर्निर्माणमा अत्यावश्यक दाचि अप्पाको बारे चर्चा गर्नेछौँ। दाचि अप्पा हरेक निजी घर या भवन होस् या प्राचीन सम्पदा, मठ मन्दिर निर्माण नै किन नहोस्, बाहिरी स्वरूप आकर्षित देखिने हुँदा यस इँटाको प्रयोग प्राचीनदेखि नै हुँदै आएको छ। भक्तपुरमा उत्पादन हुने अधिकांश इँटाहरू देवालय, दरबार, पातेपौवा जस्ता धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्वका सम्पदा र संरचनाहरूको निर्माणमा प्रयोग हुँदै आइरहेको छ। यी बाहेक पनि चिकङ अप्पा, पोला अप्पा, चल्ला अप्पा, गुङ्ग अप्पा, कोफु अप्पा लगायत धेरै प्रकारका अप्पाहरू प्रयोगमा छन्। कतिपयलाई सबै इँटा एकै खाले हो भन्ने लाग्छ, तर यसको आकार, कोण, बनावट, मोटाई अनि बुट्टाहरू लगायतका स्वरूप फरक फरक हुन्छन्। 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माण एवं जीर्णोद्धार परम्परागत र मौलिक शैली र स्वरूपमा मात्र नभई परम्परागत निर्माण सामग्रीहरू समेत प्रयोग गरी काठ, दाचि अप्पा र मा अप्पा, त्यस्तै गरी चुना सुर्की, सला अप्पा, ढुङ्गा आदिको प्रयोग गर्दै निर्माण गर्दै आइरहेको छ। भक्तपुरको पाँचतले मन्दिर, 55 छ्याले दरबार प्राचीन लामो समयसम्म सेनाको अधीनमा रही सर्वसाधारणका लागि अनभिज्ञ रहँदै आएको रानी पोखरीको निर्माण कार्य लगायत अन्य थुप्रै सम्पदाहरू यिनै परम्परागत सामग्रीहरूको प्रयोगबाट निर्माण सम्पन्न भएको छ। सयौं वर्ष पहिले बनेको कुनै मन्दिर अहिले पनि उस्तै गरी उभिएको पाइनु र स्वरूपमा कुनै परिवर्तन नदेखिनु त्यसको निर्माण गर्दा प्रयोग गरिएका इँटाहरूका कारण मान्न सकिन्छ। माटो मुछ्ने, सुकाउने, रंग भर्ने, बुट्टाहरू कुट्ने जस्ता प्रक्रियामा 3 साता भन्दा बढी समय लाग्ने भएकाले परम्परागत इँटा बनाउने प्रक्रिया अन्यभन्दा अलि कठिन छ।
पुराना दरबार वा मन्दिरमा प्रयोग हुने विशेष किसिमका इट्टाहरू हातैले बनाउनु पर्ने हुनाले कहिलेकाहीँ माग थान्न पनि कठिनाई हुन्छ। धेरै समय र धेरै मेहनत पर्ने कारण यस इट्टाको मूल्य पनि सामान्य इट्टाको मूल्यभन्दा बढी पर्ने गर्छ। यिनै स्थानीय मौलिक पेशा र उत्पादनलाई जीवन्तता दिन भक्तपुर नगरपालिकाले परम्परागत स्थानीय सामग्री तथा सिपको प्रयोग गरी पुरानै शैली र संरचनामा घर निर्माण गर्नेलाई प्रोत्साहन स्वरूप अनुदान दिँदै आइरहेको छ। भक्तपुर नगर क्षेत्रभित्र परम्परागत शैलीमा घर तथा भवन निर्माण गर्ने सेवाग्राहीले मोहदातर्फ प्रयोग हुने काठ, इँटा र झिङ्गती खरिदका लागि भक्तपुर नगरपालिकाले लागेको खर्चमा 35% अनुदान वितरण गर्दै आइरहेको छ। नगरपालिकाको सो अनुदान सेवाग्राहीहरूले लाभ उठाइरहेका छन्। स्थानीय सेवाग्राहीहरूले नगरपालिकाको सो अनुदानको लाभ उठाइरहेका छन्। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी इँटा उत्पादन व्यवसायमा संलग्न रहँदाको अनुभव, बजारको अवस्था, समस्या तथा चुनौती, सरकारको ध्यानाकर्षण, मौलिक स्वरूप संरक्षण लगायतका सेरोफेरोमा रहेर इँटा उत्पादन व्यवसायमा संलग्न भूमिलक्ष्मी सिरामिक्सका युवा व्यवसायी राजाराम प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको विषयमा सांस्कृतिक सहरको पूर्वाधारको रूपमा रहेको परम्परागत मठ मन्दिर, पाटी, सतल, घर एवं अन्य सम्पदा निर्माणका लागि अत्यावश्यक दाचि अप्पा र विभिन्न प्रकारका बुट्टेदार अप्पा उत्पादनको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका भक्तपुर वडा नम्बर 9 निवासी राजाराम प्रजापति युवा व्यवसायी, उहाँसँग हामी कुराकानी गर्दैछौँ। र अहिले हामी उहाँसँग कुराकानी गर्नको लागि उहाँको कार्यक्षेत्र यो चाङ्गुनारायण नगरपालिका वडा नम्बर 7 स्थित भूमिलक्ष्मी सेरामिक्सकै कार्यक्षेत्रमा आइपुगेका छौँ। उहाँको टेबलमै छौँ आज हामी र आउनुहोस् उहाँसँगको कुराकानी सुरु गर्छौँ। र उहाँसँगको कुराकानीमा विशेष त हामीले उहाँले यो क्षेत्रमा गर्नुभएका कार्य अनुभव र बजारको समस्याको बारेमा र अन्य चुनौती र यससँग सम्बन्धित अन्य कुराकानीहरू गर्नेछौँ। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर।
जस्तै मैले अघि नै कुराकानी गरेँ, यो विशेषतः भक्तपुर र काठमाडौँ उपत्यका एउटा सांस्कृतिक सहरको रूपमा अहिले विकसित भइरहेको छ र भक्तपुरमा लामो समयदेखि परम्परागत रूपमा विभिन्न मठ मन्दिर, पाटी, सतल, घर र अन्य सम्पदा निर्माणमा प्रयोग हुने दाचि अप्पा र विभिन्न किसिमका बुट्टेदार इट्टाहरू, अप्पाहरू उत्पादन तपाईँले गरिरहनु भएको भन्ने खबर पाइसके पछाडि हामीले तपाईँसँग कुराकानी जोड्न खोज्यौँ। र सुरुवातमा भनिदिनुहोस् न, अब तपाईँले यो व्यवसायमा कहिलेदेखि सुरु गर्नुभयो र यो संस्था कसरी सुरु भयो, अलिकति बताइदिनुहोस् न।
खासै हामी यो क्षेत्रमा सुरुदेखि लागेको पनि होइन। यो 3 वर्ष अगाडि हामी त्योभन्दा अगाडि काठमाडौँमा इँटा डिपो सञ्चालन गरिरहेका थियौँ। साथीभाइको यो सरसल्लाह अनुसार एउटा यो भूमिलक्ष्मी सेरामिक्स, यो सेरामिक्सको काम राम्रो छ, दाचेपाको माग राम्रो छ भन्ने हिसाबमा चाहिँ हामी यसमा पसेका हौँ। तर जुन अब अनुभव बिना नै हामी आएको हुनाले हामीलाई त धेरै नै गाह्रो महसुस भइरहेछ। अहिलेसम्म पनि हामीले इस्टाब्लिस गर्न सकेका छैनौँ यस काममा। एउटा कुरो यो इँटा उत्पादन गर्नको लागि यो लोकल इँटा उत्पादन गर्नु जस्तो सजिलो पनि होइन रहेछ भन्ने कुरो अनुभव गऱ्यौँ। एउटा दाचेपा इँटा उत्पादन गर्नको लागि हामीले 4-5 स्टेप काम गरिसकेपछि मात्र पूर्णता पाउँछ।
भनेपछि योभन्दा अगाडि तपाईँ लोकल यो इट्टामा चाहिँ संलग्न हुनुहुन्थ्यो।
त्यहाँ लोकल इँटाको बिक्री गर्ने डिपो राखेर बसेका थियौँ। अब जुन अघि भने जस्तै यो लहलैमा भनौँ, म त आएको साथीभाइको लहलैमा आउँदाखेरि चाहिँ नि यस्तो छ, माग यस्तो छ, क्रेडिटको कुरा हुन्छ, जाँदैन भन्ने त्यो सबै कुरा होइन रहेछ भन्ने कुरो पनि मैले चाल पाएँ। व्यवसाय गर्न लागि यो धेरै नै चुनौतीपूर्ण काम रहेछ यो चाहिँ।
अब हुन त काम आफैमा पनि महत्त्वपूर्ण छ र त्यसमा पनि अब यो फिजिकली भनौँ शारीरिक रूपमा गर्नुपर्ने काम पनि देखियो। तपाईँले भन्नुभयो जस्तो आफू पनि खटिनुपर्ने होइन, त्यो हिसाबले पनि अलिकति गाह्रो भएको हुनसक्छ। तर एउटा सम्पदा संरक्षणको लागि र पुनर्निर्माणको लागि त अत्यन्त महत्त्वपूर्ण कुरा भयो, यो पूर्वाधार भयो। जस्तै तपाईँले भन्नुभयो दाचि अप्पा र विभिन्न 15 बढी थरीका बुट्टा अप्पाहरू प्रयोग गरिन्छ। त्यो सम्पूर्ण रूपमा तपाईँले सेरामिक्स उत्पादन यो भूमिलक्ष्मी सेरामिक्स संस्था मार्फत बसेर तपाईँले काम गर्दै हुनुहुन्छ।
अब सुरुमा त्यो लहलैको कुरा भयो, अब लगभग 3 वर्षको यो दौरानमा अब कति उत्पादन हुन्छ हाम्रो यो संस्थाबाट, यो कम्पनीबाट कति इँटाहरू उत्पादन भइरहेछ हरेक दिन?
हरेक दिन भन्नाले यो एउटा सिजनमा दाचिपा मात्र अहिले 1.5 लाखदेखि हामीले टार्गेट त 3 लाख गर्ने सोच राखेको, तर सक्दो रहन्छ होइन। जति उत्पादन गर्न खोज्छु त्यसमा धेरै नै चुनौतीपूर्ण भएको हुनाले 1देखि 1.5 लाखसम्म चाहिँ नै उत्पादन हुन्छ दाची इँटा मात्र।
भनेपछि उत्पादन भयो दाची इँटामा बुट्टेदार
अब त्यसमाथि बुट्टा इँटाहरू चाहिँ नि त्यसमा अब कति भयो त्यसको क्यालकुलेसन त हामीले गरेको छैन है।
त्यही अनुपातमा जान्छ।
त्यही अनुपातमा दाचिपाको
भनेपछि त्यो अब हामीले जति उत्पादन अहिले गरिरहेछौँ त्यो चाहिँ बजारमा चाहिँ मजाले गइरहेछ कि के छ अवस्था?
छैन, बजारमा त्यति सहज रूपले जाँदैन। आजकलको ठेकेदारीको हिसाबमा, यो टेन्डरको हिसाबमा हामी अब सानो व्यवसाय भएर होला कि नभएर हामीसँग त्यस्तो ठेकेदारहरू धेरै कन्ट्याक्टमा पनि छैन। बाहिरी मान्छेहरू पनि यो ठाउँको जुन अलिकति टाढा भएको हो कि मान्छेले थाहा नपाएर हो, त्यति साह्रो मार्केट चाहिँ हामीले लिन सकेका छैनौँ।
अहिले अब यो ठाउँको बारेमा चाहिँ भनिदिनुहोस् न, अहिले हामी कहाँ छौँ, तपाईँको यो संस्था यो उद्योग चाहिँ कहाँनिर छ?
यो चाङनारायण नगरपालिका बागेश्वरी वडा नम्बर 7 अवस्थित छ।
यो यातु महादेवको पछाडिको स्थानमा।
यातु महादेव पछाडि हजुर।
ओके, अब अलिकति मलाई त्यसपछि यो उत्पादनकै बारेमा थोरै कुरा गरौँ न। अब यो लोकल इँटा र यो दाचि अप्पा या बुट्टेदार अप्पाहरू इँटाहरू उत्पादन गर्दा कतिको फरक हुँदो रहेछ र के के स्टेप सुरुमा कहाँबाट सुरु गर्छौँ, माटो कहाँबाट आउँछ र कस्तो माटो चाहिन्छ यसको लागि?
यसको लागि हाम्रो यो जमिनकै माटो भयो भने मात्र धेरै राम्रो मानिन्छ। यो लोकल इँटाको लागि जस्तो त्यो पाङ्गो माटोले बनेको चाहिँ नै त्यति साह्रो राम्रो मानिँदैन यसलाई। त्यही भएर माटोको एकदम समस्या छ यहाँ। यो अब अहिले यो जमिनको माटो लिन नदिएको हुनाले यो पनि अलिकति पछि गएर चाहिँ माटोकै समस्याले बन्द हुन पनि सक्छ।
भनेपछि माटो कहाँबाट आउँछ? यहीँ अहिले यहीँ वरिपरिको छ कि
अब अहिलेसम्म त हामीले यो घर बनाउनु पर्ने मान्छेहरूको चाहिँ नि अब जग निकालेको चाहिँ नि हामी पैसै तिरेर डोजर भाडा तिरेर ल्याइरहेछौँ।
जब माटो निकाल्ने? भनेपछि माटो चाहिँ त्यसरी आइरह्यो।
माटोको समस्या छ।
अनि अब त्यसपछि माटो आइसके पछाडि त्यसै कसरी त्यसलाई प्रक्रियामा जान्छ?
अब यो माटो आइसकेपछि यो लोकल इँटाको लागि जस्तै पहिला चाहिँ नि हामी लोकल इँटै पार्छौँ, त्यसलाई चाहिँ नि फलामको साँचोमा पिटेर ढाल्छौँ, त्यसपछि फेरि फिनिसिङ गर्छौँ, त्यसपछि फेरि चाहिँ रङ चोपेर चाहिँ नि चाङ लगाउने अथवा पहिला चाङ लगाएर पछि रङ चोपेर त्यसपछि मात्र फायरिङमा राख्छौँ। त्यही भएर यसको लागि चाहिँ नि अनि त्यो फिनिसिङ गर्दाखेरि यो सानो सानो गिर्खाहरू जस्तो ढुङ्गा इँटाको टुक्राहरू समेत हामीले छान्नुपर्ने हुन्छ। त्यही भएर दिनमा चाहिँ नि यो एउटा मान्छेले चाहिँ नि लगभग लगभग 200-300 बाहेक उत्पादन गर्न सकिँदैन एक व्यक्तिले।
भनेपछि यसमा पनि फरक होला नि, दाचि अप्पा र बुट्टेदार त फरक होला कि यो?
बुट्टेदार चाहिँ नि हामीले प्रेस एउटा यो जुन हामी ल्याएको माटोलाई चाहिँ नि एउटा पगमिलमा यो पेलेर निकाल्छौँ, त्यसलाई चाहिँ माटोको डल्लो अथवा हामी केक भन्छौँ। त्यसलाई चाहिँ अलिकति धेरै नसुकाइकन ठिक्क मात्रामा सुकाइसकेपछि यो दाइमा राखेर प्रेस गर्छौँ। त्यो आइसकेपछि फेरि त्यसलाई फिनिसिङ गर्नुपर्छ, बुट्टाहरूलाई फिनिसिङ गर्नुपर्छ।
त्यो भनेको बुट्टाहरूलाई फिनिसिङ गर्नु।
त्यसमा चाहिँ नि हरेक पखेटा भन्ने हुन्छ, त्यो फोहोरहरू निकालेर फेरि त्यसमा पनि गिर्खाहरू निकालेर माटो तालेर धेरै नै अलिकति मेहनत बढी नै गर्नुपर्छ।
मिहिनेत गर्नुपर्छ है। अब तपाईँले मिहिनेत गर्नुपर्छ भनिसकेपछि हुन त मिहिनेत अनुसार त्यसको मूल्यमा पनि त थप घटाउने भयो। अहिले लगभग यो अब दाची इँटा र बुट्टा इँटाको मूल्य कस्तो छ, कतिमा बेचिरहेछौँ, कस्तो छ बजारमा?
अब बजारको मूल्य बाहिरी भनौँ होइन 32-33 रुपियाँ भन्छौँ, तर अब समय अब हाम्रो जुन समस्या अनुसार चाहिँ 30-31 त्यसरीमा जान्छ।
जान्छ। अब समस्याको कुरा गरौँ न अलिकति। तपाईँले भन्नुभयो अब यो मुख्य कुरा त माटो नै मुख्य कुरा भयो, माटो त पाइन्छ भन्नुभयो, तर अलिकति काम गर्न चाहिँ थोरै गाह्रो हो कि भनेपछि त्यसको अर्थ के समस्या, के कामदार समस्या हो कि या लगानी समस्या हो?
लगानी त अब हामी अघि भने जस्तै स्मल स्केलबाट आएको हुनाले यसमा लगानी गर्न चाहियो भने त करोडौँ करोडै गरे पनि अझै पुग्दैन यसमा होइन। यो जुन ठाउँ छ अहिले हामीले जुन ह्यान्डमेड जस्तै यो मेसिन पनि हातैले घुमेर चाहिँ प्रेस गरिरहेछौँ, त्यसको लागि चाहिँ प्रेस मेसिन भनेको आउनु त्यसको लागि 8-10 लाख 15 लाख जाने जस्तो छ।
लगानी गर्ने ठाउँ छ।
हामीले त त्यसको क्यापेसिटी अहिलेसम्म भएको छैन, हामीले पनि गर्ने त सोचमा छौँ। अनि एउटा कुरो मान्छेको हिसाबमा लेबरको हिसाबमा यो काम सिक्नलाई नै 2-3 महिना लाग्दो रहेछ। त्यही भएर अब सिक्दै जाँदाखेरि काम नमिल्ने अथवा उनीहरूले गरेको काम यो जुन इँटा बनाउँदाखेरि नमिल्ने हुँदाखेरि हामीले अलिकति उनीहरूलाई यसो भन्नुपर्ने हुन्छ। त्यही भएर मान्छे टिक्न पनि गाह्रो छ, पारिश्रमिक धेरै लाग्छ है, धेरै माग्छ। तर हाम्रो अघि भने जस्तै जुन त्यो इँटाको मूल्य बढ्नुको कारण पनि त्यही हो,
भनेपछि कामदारलाई पाल्न नै गाह्रो भयो भने
गाह्रो पनि छ। तर तिनीहरूलाई सिक्नै गाह्रो भएको हुनाले उनीहरू या यो काम त अलिकति लोकल भएदेखि यसो साँचोमा ढालेपछि चाहिँ चाङ राखेपछि पुग्छ, यसलाई चाहिँ 5 स्टेप गर्दाखेरि उनीहरूले सुरुमा आउने मान्छेहरू त यो त कामै गर्न नसकिने हो कि भन्ने हिसाबमा कोही कोही धेरै जसो मान्छे चाहिँ नै आत्तिएर भाग्दो पनि रहेछ।
हाल्ने पुग्ने।
हामीले हाम्रो अनुभवमा चाहिँ
होइन, त्यस्तो छ है। भनेपछि अब कामदारकै समस्या बढी देख्यो, किनकि म्यानुअली गर्नुपर्ने भयो, हातैले गर्नुपर्ने भन्ने कुरा आयो र जब मेसिनले गर्न थाल्यो भने फेरि धेरै लगानी पनि पर्ने भन्ने कुरा भयो।
लगानी पर्ने हुन्छ।
अनि अब यसलाई अलिकति मैले फाइनली जस्तै तपाईँले अघि नै भन्नुभयो त्यो इँटालाई अब विभिन्न साइजमा फिनिसिङ गरिसके पछाडि अब पकाउने चाहिँ भट्टी चाहिँ कस्तो किसिमको भट्टी हुँदो रहेछ?
अब यो पहिला पहिला हाम्रो लोकल पहिलाको पहिलाको जमानाको जस्तो ठाडो भत्ता भन्ने हुन्छ होइन, त्यसमा पकाउँथ्यो होला।
टाढो
तर अहिले यो चाइनिज सेरामिक्सको के भन्छ भट्टी आएको हुनाले चाहिँ नै, तर हामीले त अहिले दाउराइले मात्र पोलिरहेछौँ। अघि भने जस्तै अलि यो सरकारको जुन नीति नियमअनुसार चाहिँ हामीलाई 12 महिना यो संस्कृति जोगाउनको लागि सम्पदाको लागि चाहिने इँटा भएर चाहिँ 12 महिना चलाउन अनुमति दिइरहेको हिसाबमा चाहिँ यसमा कोइला चाहिँ नि राख्नु नहुने हो। तर केही केही साथीहरूले यो कोइला पनि राखेको हुनाले उनीहरूकोमा अलिकति कस कम पर्न गएको होला। त्यही भएर हाम्रो र उनीहरूकोमा चाहिँ नि कम्पिटिसन गर्न अलिक गाह्रो भइरहेछ रेटमा चाहिँ नि
भनेपछि कोही नियमअनुसार चाहिँ कोइला प्रयोग गर्न पाइँदैन भन्ने कुरा, त्यसले प्रदूषण, वायु प्रदूषण हुन्छ भन्ने हिसाबले दाउरा मात्र प्रयोग गर्ने नीति हो।
पाइँदैन। हजुर हजुर हजुर। अब अहिलेसम्म हामीले त दाउरै युज गरिरहेछौँ, त्यही भएर हाम्रोमा चाहिँ अलिकति कस्ट चाहिँ उनीहरूको भन्दा बेसी पर्न आएको छ।
अब यसलाई अलिकति तपाईँले भन्नुभयो जस्तो अलिकति यो व्यवसाय एकातिर सरकारको लागि आवश्यक हो, किनकि हामी एउटा सांस्कृतिक भक्तपुर अनि काठमाडौँ उपत्यका अनि नेपाल एउटा सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र र विभिन्न क्षेत्रमा यो इँटाको उपयोग पनि हुन्छ भन्ने कुरा भयो। यसको अब बजारको कुरा अलिकति थोरै गरौँ, कहाँ जान्छ, कसरी पुग्छ बजारसम्म, हामीले कसरी पुर्याइरहेका छौँ?
अब कोही यो अक्सर त यो ठेकदार मार्फत गर्नेहरूको लागि सजिलो होला। अघि भने जस्तै हामी नयाँ भएको हुनाले पनि हामी कहाँ अलिकति मान्छेले थाहा नपाएर हो कि होइन, हाम्रो लागि बजार अलिक समस्यै भइरहेछ। अनि साथीभाइ मार्फत दकर्मीको मार्फत गइरहेको छ अलिअलि। अब यहाँ मात्र होइन, हाम्रो पनि जान त उपत्यका बाहिर पनि एक दुई ठाउँमा गइरहेछ।
भनेपछि उपत्यका बाहिर
तर जुन हाम्रो उत्पादन जति छ त्यो त्यति चाहिँ नै हामीले दिन सकिरहेको छैनौँ।
छैन, भनेपछि कोसिस जारी छ, हामी अझ मेहनत गर्दैछौँ, गर्नुपर्छ भन्ने कुरा नै भयो।
अनि कोसिस जारी छ, मेहनत गर्दैछौँ।
तपाईँले भन्छ अब हुन त हरेक काम आफैमा पनि महत्त्वपूर्ण हो र त्यसमा मेहनतको र लगनको पनि भूमिका रहन्छ, त्यति सहज रूपमा सफलता हासिल गर्न नसकिएला कि भन्ने कुरो हो।
हजुर हजुर
भनेपछि मेहनत जारी छ, अझै गर्दैछौँ भन्ने कुरा।
गर्दैछौँ। त्यो
कतिजना साथीहरू हुनुहुन्छ यसमा युवा व्यवसायीहरू, तपाईँहरू कतिजना मिलेर यो काम गर्दैछौँ?
हामी 3जना मिलेर गरिरहेछौँ
भनेपछि साथ सहयोग छ, एकदम राम्रो।
छ त्यसमा
अब अलिकति सरकारको कुरा गरौँ न, तपाईँले भन्नुभयो अब सरकारले त्यति धेरै वास्ता गरेको अवस्था छैन र अघि हामी अफेयरमा कुराकानी गर्दै गर्दाखेरि तपाईँले सेरामिक्सको कुनै त्यस्तो संस्था पनि देखिएन भन्ने कुरा भयो, यसलाई कसरी लान सकिन्छ जस्तो लाग्छ?
देखिएन। अब मिल्यो भने यो सेरामिक सङ्घ मार्फत हामी जान सक्यो भने अलिकति सजिलो होला जस्तो पनि मेरो अलि अनुमान छ मलाई चाहिँ नि। अब यहाँ मोनोपोली हिसाबमा चलिरहेको छ है, त्यही भएर हाम्रो यो मार्केटमा रेटमा अप एन्ड डाउन भइरहेछ होइन।
यसमा अब
अब जतिलाई अब भन्नलाई त अब अघि भने जस्तै आफ्नो देखाउने अब यो त भन्नु हुँदैन होला यो काम।
जसले जति राखे नि हुने, ठिक छ। अब यसमा अलिकति यो कुरा गर्दै गर्दा कि सरकारले अब के गर्नु पर्छ जस्तो लाग्छ? सरकारले अब यो यतातिर यो व्यावसायिक रूपमा मात्र होइन कि यो त एउटा हाम्रो लागि महत्त्वपूर्ण पाटो पनि भयो। मठ मन्दिर पार्टी पौवा अहिले त अब जस्तै भक्तपुर नगरपालिकाले पनि यो दाची इँटा या बुट्टेदार इँटा प्रयोग गरेकोमा 35% आफैले पनि पैसा दिइरहेको अवस्था छ घर सांस्कृतिक क्षेत्रभित्र घर बनाएकोहरूलाई, र अब अन्य मठ मन्दिरमा पनि प्रयोग गर्ने नै सर्टमा आइरहेको, त्यो भनेपछि उपयोग त बढ्ने नै भयो। भनेपछि अब यसमा अलिकति तपाईँलाई र आम रूपमा जनतालाई सहज गर्नको लागि के गर्यो भने चाहिँ ठिक होला जस्तो लाग्छ?
सरकारले अब हामीलाई चाहिने कच्चा पदार्थ जस्तो दाउरा माटो चाहिँ उपलब्ध गराइदियो भने अलि पछिसम्म निरन्तर जान सकिने अवस्था हुन्छ भन्ने मेरो विचार छ।
अब जस्तै मैले थोरै तपाईँसँग कुरा गरेँ, जस्तै कामदारकै कुरा गरेँ, अहिले अब कसरी कामदारहरू कसरी आउँछन्, कहाँबाट आउँछन्, के छ अवस्था अहिले?
अहिलेसम्म त यो बुट्टा इँटाको लागि हामी हाम्रै भक्तपुरको लोकल आइमाईहरूले काम गरिरहेको छ। अब यो इँटा पार्ने, दाची इँटा पार्ने चाहिँ हाम्रो सिन्धुपाल्चोकबाट यही लोकल इँटा पार्नेहरू हामी त्यहाँबाट आउनुहुन्छ।
त्यहाँबाट आउनुहुन्छ। भनेपछि अब अहिले हामीसँग स्टक चाहिँ पुग्ने गरी छ।
एक वर्षको लागि चाहिने 80-90 हजार स्टक छ।
भनेपछि यो सहज रूपमा अगाडि जान सकिन्छ भन्ने कुरा भयो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको विषयमा सांस्कृतिक सहरको पूर्वाधारको रूपमा रहेको परम्परागत मठ मन्दिर, पाटी, सतल, घर एवं अन्य सम्पदा निर्माणका लागि अत्यावश्यक दाचि अप्पा र विभिन्न किसिमका बुट्टा इँटा उत्पादन व्यवसायमा संलग्न युवा व्यवसायी भक्तपुर नगरपालिका वडा नम्बर 9 निवासी राजाराम प्रजापतिसँग कुरा गर्दैछौँ। उहाँ भूमिलक्ष्मी सेरामिक्स उद्योगसँग संलग्न हुनुहुन्छ। विगत 3 वर्षदेखि यो क्षेत्रमा व्यवसायमा संलग्न हुनुहुन्छ र यो विभिन्न किसिमका दाचि अप्पा र बुट्टेदार अप्पाहरू चाहिँ उत्पादन व्यवसायमा हुनुहुन्छ। र अलिकति अब तपाईँले भनिसक्नुभयो कठिनाइ छ, चुनौती छ र यो चुनौतीका बावजुद पनि हामी काम गरिरहेछौँ भनिराख्दाखेरि अहिलेका युवाहरू अब विदेश जाने मोह पनि धेरै छ अहिले। अब नेपालमा काम गर्न पाइँदैन, काम गर्न सकिन्न, गाह्रो छ, विदेशमा भए सजिलै काम पाइन्छ भन्नुहुन्छ। कस्तो लाग्छ यो कुरा सुन्दाखेरि? के छ अवस्था, तपाईँलाई के लाग्छ?
अब नेपाली युवाहरू बाहिर जानु भनेको त विडम्बनाकै कुरा हो। नेपाल सरकारको जुन भन्ने एउटा अब बाध्यताले गइरहेको युवाहरू छन्, तर नेपालमै काम गर्नको लागि त धेरै पनि चुनौती पनि छ नि त। अब यस्तो अलिकति यो जुन उद्योगमा लाग्नु भनेको चाहिँ बिना हचुवाको भरमा चाहिँ नलागे पनि हुन्छ भन्ने मेरो विचार छ।
भनेपछि सरकारले अलिकति यतातिर पनि हेरिदिनु पर्यो, या सरकारको अवसर के छ र कतातिर के छ भन्ने बारेमा सरकारले नै बनाइदियो भने चाहिँ विदेश जाने युवाहरूलाई चाहिँ रोक्न सकिन्छ भन्ने कुरा हो।
हजुर,
भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः लगभग तपाईँसँग यो कुराकानीको हामी अन्तमा आइसक्यौँ र तपाईँले यो बिचमा तपाईँसँग कुराकानी गर्दै गर्दाखेरिको बिचमा तपाईँले आफ्नो क्षेत्रबाट गरिरहनुभएको कामलाई हामी सम्मान गर्छौँ र अझै थप सफलताको कामना पनि गर्दछौँ। र अन्त्यमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा र भक्तपुरका जनताहरूमा तपाईँ एउटा व्यवसायीको हिसाबले के भन्न चाहनुहुन्छ?
मेहनत गरेर खानुपर्छ भन्ने मेरो विचार हो है। ख्वपसलाई मेरो व्यवसायको बारेमा जुन बोल्ने मौका दिनुभयो, यसका सञ्चालक श्री रविन्द्रज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् त, यो व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सहको लागि विशेष समय दिनुभयो र आफ्नो व्यवसायको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तोता सरिता दुवाल। परम्परागत निर्माण सामग्रीको सहज उपलब्ध गरी दाचि अप्पा, नागुल, चुना सुर्की आदि व्यवस्थापन गरी पुरातात्विक र पौराणिक संरचनाहरू बनाउन नयाँ पुस्तालाई आकर्षण र हौसला दिई प्रोत्साहन गरी तालिमको व्यवस्था गरेर दक्ष जनशक्ति तयार गर्न सके यस प्राचीन व्यवसायलाई अझ व्यवस्थित रूपमा सञ्चालन गरी उत्पादनमा टेवा पुर्याउन सकिन्छ। श्रोता, हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रम ख्वपसको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका वा तपाईले कार्यालयको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। त्यसैगरी नगरपालिकाका अन्य विविध गतिविधिहरूका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न र हेर्न सक्नुहुनेछ।
कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कुसीलाई हार्दिक आभार। प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष धन्यवाद। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझावका लागि आदरणीय रविन्द्र ज्याखु र दिपेन्द्र प्रजापतिलाई विशेष आभार। श्रोता, अर्को साता नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचाका साथमा कार्यक्रमबाट आजका लागि भने म कार्यक्रम प्रस्तोता सरिता दुवाल पनि बिदा हुन्छु। बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन विशेष प्रस्तुति अवश्य सुन्नुहोला। तपाईँको समय शुभ बितोस्। नमस्कार।